स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरुको चौंथो शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले बुधबार एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरुको चौंथो शिखर सम्मेलनको उद्घाटन गर्नुभएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 28औं स्थापना दिवसको अवसर पारेर आयोजना गरिएको सम्मेलनमा बोल्दै स्वास्थ्य राज्यमन्त्री अर्यालले सम्मेलनको स्वास्थ्य क्षेत्रको भावी नीति तर्जुमा गर्न आवश्यक सुझाव दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले तथ्य र प्रमाणको आधारमा मुलुकको सबै तहमा स्वास्थ्य क्षेत्रको उचित व्यवस्थापन गर्न अनुसन्धानको कामलाई सरकारको उच्च प्राथमिकता दिने योजना अघि सार्नुभयो। स्वास्थ्य राज्यमन्त्री अर्यालले नीति निर्माण तथा योजना तर्जुमा गर्दा सम्बन्धित क्षेत्रको अनुसन्धानको आवश्यकता पनि औँलाउनुभयो।
कार्यक्रमले देशभर छरिएर रहेका स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूलाई एकै ठाउँमा भेला गराई स्वास्थ्य क्षेत्रका विभिन्न विधाहरूको बारेमा बृहत छलफल गर्नको लागि एउटा मञ्च प्रदान गरेको छ। साथै स्वास्थ्य क्षेत्रको नीति निर्माण तहमा रहेर काम गरिरहनुभएका नीति निर्माताहरूलाई सम्बन्धित क्षेत्रमा भएका अनुसन्धानहरूको बारेमा जानकारी हासिल गराउन पनि यो सम्मेलन अत्यन्त सहयोगी बन्ने आशा मैले लिएको छु। आज देश सङ्घीय संरचनामा प्रवेश गर्दैछ। केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा स्वास्थ्य क्षेत्र पनि सङ्घीय ढाँचामा रूपान्तरणको प्रक्रियामा रहेको छ।
दुई दिनसम्म चल्ने सम्मेलनमा देशभरका 1000 भन्दा बढी स्वास्थ्य तथा जनसंख्यासँग सम्बन्धित विज्ञहरू सहभागी भएका छन्। नेपालको बदलिँदो स्वास्थ्य प्रणालीका लागि उच्च स्तरीय अनुसन्धानमा जोड दिन शिखर सम्मेलन आयोजना गरिएको हो।